हेलो नमस्कार सबैलाई हैन, एकपटक नमस्कार गरेँ मैले हैन। मैले तपाईहरुलाई के भन्न चाहेँ भने अब यसले चाहिँ टिकटक बनाउनुको लागि चाहिँ एक दुई मिनटको लागि, एक दुई मिनट भिडियोको लागि चाहिँ यसले हैन यस्तो मकै खनेको यताउति मकै गोडेको सिनहरू भिडियो अपलोड गर्यो भनेर चाहिँ तपाईहरुले भ्रममा नपर्नु होला। मैले चाहिँ बकाइदा तपाईहरुले हेर्न सक्नुहुनेछ हैन। टक्क चाहिँ मैले यो 16 धुर माटो चाहिँ आज मैले 2 घन्टामा मकै गोडिसकेँ हैन। यो सबै मकै मैले गोडिसकेको हो हैन। मैले कुनै टिकटक बनाउनुको लागि गरेको होइन, मैले असली काम गरेको, किनभने मैले दिनको 2 घन्टा 3 घन्टा मैले आफ्नो खेतीमा काम गर्नै पर्छ। किनभने मैले विदेशमा 14 वर्ष काम गरेँ। 14 वर्ष काम गर्दाखेरि मैले गाली खाएँ, धेरैको गाली खाँदै काम गर्नुपर्ने स्थितिहरू थियो हैन। अब धेरै पिर लाग्थ्यो, आफ्नो देशलाई सम्झिन्थेँ हैन। तर म विदेशमा जति पनि विदेशमा बस्नुहुने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के गर्न आग्रह गर्न चाहेँ भने नि, नेपालमा पैसा, नेपालको स्थिति एकदम कमजोर छ, विदेशमै बस, नेपालमा नआऊ हैन, बाहिर नै बसेर चाहिँ काम गर्नु, यहाँ नआउनु, एकदम खत्तम छ भनेर झन् नेपालमा बसेका साथीभाइहरूले तपाईँहरूलाई भन्छ होला सायद हैन। यो पक्कै पनि हो, यसमा दुई मतै छैन। तर मैले भन्नु खोजेको चाहिँ के हो भने नेपालमा तपाईँको पाइतला मुनि प्रत्येक प्राय पाइतलामा पैसा छ, तर हामीले मेहनत गर्न बिर्सेका छौँ। हामीले चाहिँ प्रत्येक अब चामलदेखि लिएर नुन तेल हैन, बेसार जिरा जो चाहिँ यो हाम्रो देशमै पाइन्छ। एकदम एउटा चिज चाहिँ के पाइँदैन भने नुन चाहिँ पाइँदैन हैन, यो ध्रुव सत्य कुरा हो हैन। विगत अब पहिलादेखि नै हाम्रो त्यो चाहिँ पाउने सम्भव छैन। तर दाल तेल नुनहरू, दाल हैन, यो तपाईँको बेसार, तपाईँको धान चामल हैन, सबै हाम्रो देशमा उत्पादन गर्न सकिन्छ। त हामीले चाहिँ आफ्नो ठाउँहरू चाहिँ बाँझो राखेर हामी विदेशमा गएर 12-14 घन्टा काम गर्छौँ हैन। 12-14 घन्टा काम गर्दाखेरि हामीलाई कति पिर हुन्छ, आफ्नो देशको माया लाग्छ, आफ्नो संस्कार संस्कृतिबाट धेरै टाढो गएर बस्दाखेरि हैन। अब कतिले त सोच्छ 2 दिनको जिन्दगीमा कति दुःख पाइयो, है के लेखिएको छ मेरो भाग्यमा भनेर हामी आफ्नो भाग्यलाई आफै धिक्कार्छौँ। तर वास्तवमा भन्ने हो भने हामी तपाईँले देख्न सक्नुहुन्छ यी पुरा बाँझो छ जग्गाहरू हैन। यसमा तपाईँले जे रोपे पनि तपाईँले उपलब्ध गर्न सक्नुहुन्छ। तपाईँले यसमा धानै रोप्नुहोस्, सागसब्जी रोप्नुहोस्, गहुँ रोप्नुहोस्, तोरी रोप्नुहोस्, मकै रोप्नुहोस् हैन। तर यो मेहनत चाहिँ गर्न सक्नुपर्छ। तर यो मेहनत गर्ने वातावरण चाहिँ हाम्रो देशमा अहिले छैन। विगत धेरै वर्ष बिसौँ वर्ष भइसक्यो मान्छेले अहिले खेती गर्न छोडे। तपाईँ जानुहोस् माथि डाँडा काँडा पहाडमा जानुहोस्, पुरै बाँझो छ त्यहाँनिर एकदम। एउटा खेती सबै त्यहाँको कहाँ छ हौ कान्छा, ठुले कान्छा कहाँ छ, जन्तरे कहाँ छ, अन्तरेहरू कहाँ छ भनेर सोद्धाखेरि ए कोही Malaysia, Dubai, Bahrain, Qatar, Korea, Hong Kong, Japan, German, Australia, America. तर हाम्रो देशको एकदम उर्वर यो जमिन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर एउटा आँप खानुहोस्, आँप खाएर त्यसको त्यो खोया यसरी छोड्नुहोस्, त्यहीँ आफै उम्रिन्छ। हामीले त्यसलाई मलजल पनि गर्नु पर्दैन, केही गर्नै पर्दैन, त्यति उर्वर हाम्रो जमिन छ। तर यो जमिनलाई हामी बाँझो राखेर हामी चाहिँ विदेश पलायन भएका छौँ। किनभने त हाम्रो देशमा रोजगारी छैन हैन, हाम्रो देशमा भविष्य छैन भन्छन्। तर सबैलाई म के आग्रह गर्न चाहेँ भने नि, विदेशमा बस्ने सम्पूर्ण साथीभाइहरूलाई चाहिँ के आग्रह गर्न चाहेँ भने नि, नेपाल आउनुहोस्, तर हामीले चाहिँ एकदम बेजोड मेहनत गर्नुपर्छ। यसरी बसेर बाइकमा हिँडेर कारमा हिँडेर बर्गर खाएर चिकन रोस्ट खाएर चाहिँ हुँदैन। हामी पक्का गाउँमा छिरेर गाउँको बाँझो जमिनहरूमा खेती गरेर चाहिँ हामीले हरेक चिजहरू उत्पादन गरेर आफ्नो जीवन चाहिँ एकदम सहज बनाउन सकिन्छ। ताकि होइन हामीले विदेशमा कति गाली खाइन्छ होला त, बिहान 6 बजी उठेर जानु पर्यो, त्यहाँदेखि दिउँसो बजी ब्रेक हुन्छ, एकछिन ब्रेक खाना खाँदै उठेर फेरि ए काममा जा भन्छन् होइन। त्यस्तो जिन्दगी जिउनुभन्दा यहाँ आएर, तर विदेशमा बस्ने साथीहरूलाई चाहिँ म नेपाल आऊ चाहिँ म भन्दिनँ है, किनभने त्यो मेरो अधिकारको कुरा होइन। मैले उहाँहरूलाई नेपाल फर्काएर चाहिँ मैले कुनै जागिरहरू उपलब्ध गराउन सक्दिनँ। तर मैले भन्नु खोजेको चाहिँ के छ भने हाम्रो देशको यो उर्वर जमिनलाई चाहिँ बाँझो राखेर विदेशमा दुनियाँको गाली खाएर बस्नुभन्दा त स्वेच्छाले नेपाल फर्केर चाहिँ आफ्नै जमिनलाई चाहिँ एकदम उत्पादनमूलक उत्पादन गरेर चाहिँ त्यहाँको आय आर्जन खाएर बस्दा चाहिँ मलाई राम्रो होला जस्तो लाग्छ है। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण मेरा साथी विदेशमा रहने साथीभाइहरूलाई चाहिँ मैले आउँ चाहिँ भन्दिनँ होइन, तर आउनुहोस्, आफ्नो बाँझो भएको खेतहरूमा खेती गर्नुहोस् र आरामको जिन्दगी जिउनुहोस् भन्ने चाहिँ मैले सल्लाह दिन्छु है। तर आइहाल्नुहोस्, नेपालमा पैसै पैसा छ चाहिँ म भन्दिनँ होइन, नेपालमा सबै छ, तर हामीले मिहिनेत गर्नु बिर्स्यौँ नि त। हामीले आफ्नो आफ्नो जमिनहरूलाई उपयोग गर्नै बिर्स्यौँ। अनि हामी दुनियाँको गाली खाएर पासपोर्ट बनाएर प्लेन चढेर विदेश गएर पैसा कमाएर चाहिँ आएर चाहिँ हामीले चाहिँ इन्डियाबाट चाहिँ हामीले होइन आयात गरेर किनेर खाइरहेका छौँ। अनि त्यसलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ हामीले एउटा के सोच्नु पऱ्यो भने पहिला आत्मा चाहिँ त्यो जुन आत्मा, जुन हाम्रो आत्मा छ नि यति भड्केको छ होइन विदेशमा होइन, त्यो भड्केको आत्मालाई चाहिँ कन्ट्रोल गरेर चाहिँ म नेपालमै बसेर अब के गरेर खान्छु भन्ने खालको चाहिँ सोच राख्नुहोस् होइन। त्यो सोच राखिसकेपछि तपाईँको एउटा ऊर्जा आउँछ, त्यो ऊर्जा आएर तपाईँ फर्किनुहोस् अनि खेती गर्नुहोस्, बस्नुहोस्, सानोतिनो व्यापार गर्नुहोस्, आफ्नो परिवारसँग बस्नुहोस्, आफ्नो धर्म संस्कृतिसँग मिलेर बस्नुहोस् होइन। अब तपाईँ हामी विदेशमा बसिन्छ, 15-16 बसिन्छ, वर्ष बसिसकेपछि हाम्रो नानीहरूले के गर्छ त? सबै बिर्सिन्छ, तपाईँको बाउको माया, आमाको माया सबै बिर्सिन्छ। बिर्सिसकेपछि के हुन्छ? तपाईँको संस्कार संस्कृतिभित्र हाम्रो रहँदैन। भोलि पर्सि तपाईँ 15-16 वर्ष पछाडि आउँदाखेरि तपाईँको बाउले तपाईँको छोराछोरीले पनि तपाईँलाई चिन्दैन। चिन्छ त? चिन्नै चिन्दैन। तपाईँले त्यो जुन संस्कार संस्कृति सिकाउने बेलामा चाहिँ, जुन संस्कार सिकाउने बेलामा चाहिँ तपाईँ बाहिर हुनुहुन्थ्यो, अनि तपाईँको छोराहरू त त्यो आफ्नो संस्कारभन्दा बाहिर पढ्यो होला, डक्टर इन्जिनियर बन्यो होला, त्यो अर्कै कुरा छ। तर डक्टर इन्जिनियर बनाएर हुन्छ र? अब डक्टर इन्जिनियर बनिसकेपछि पनि उसलाई संस्कार त सिकाउनु पऱ्यो नि त। संस्कार सिकाइसकेपछि त उसले तपाईँलाई बुवा आमा भनेर चिन्छ नि। अनि भोलि पर्सि तपाईँको आफ्नो सन्तानले नचिनेपछि तपाईँको त्यो बेलाको क्षण चाहिँ कस्तो हुन्छ त? त्यस कारणले गर्दा आउनुहोस् त, अझै पनि म भन्छु कि आउनुहोस् त म भन्दिनँ है, तर आइज म आउँछु, म आएर मैले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिले तयार गर्नुहोस् तपाईँहरूले। अब कसैले अब कसैको दिमाग छ बिजनेस गर्नुहोस् होइन, कसैको होटल व्यवसायमा दक्ष हुनुहुन्छ होटल व्यवसाय गर्नुहोस्, कुनै खेतीमा दक्ष हुनुहुन्छ खेती गर्नुहोस् होइन, तर आउनु चाहिँ आउनुहोस्। धन्यवाद, आजलाई यति, बाई बाई, नमस्कार, सेवारो।